कसैले सोध्यो जीवन के हो? साह्रै राम्रो जवाफ। जब मान्छेले जन्म लिन्छ उसित सास त हुन्छ तर कुनै नाम हुँदैन। फेरि जब मान्छेको मृत्यु हुन्छ तब उसित नाम त हुन्छ तर सास हुँदैन। यही सास र नामको बीचको यात्रालाई जीवन भनिन्छ। जीवनको यात्रामा खुसी र हाँसो जति आउँछन् नि, याद राख्नुहोला पीडा अनि दुःख पनि त्यति नै हुने गर्दछ। यदि तपाईले जीवनमा के पाउनु भएको छ भनेर हेर्नुहुन्छ भने तपाईले सधैँ धेरै पाएको महसुस हुनेछ अनि जीवनमा के पाउनु भएको छैन भनी हेर्नुहुन्छ भने तपाईलाई केही पाएको जस्तो नै लाग्ने छैन। त्यसैले तपाईमा निर्भर हुने गर्दछ कि तपाई आफ्नो जीवनलाई कसरी हेर्नुहुन्छ। केवल समयको फेरबदल हो। यहाँ कसको सिक्का चल्छ? जसको समय सही हुन्छ अनि उसैको राज हुन्छ। सफलताको कुनै रहस्य छैन। यो त तयारी, उचित समयमा गरिएको कडा परिश्रम अनि असफलताबाट सिकेर निस्किएको परिणाम हो। घमण्डले कसैलाई पनि माथि उठ्न दिँदैन अनि स्वाभिमानले कहिले पनि तल झर्न दिँदैन। एक क्षणको कुरा न हो, भाग्य, समय अनि मान्छे कति बेला बदलिन्छ पत्तै हुँदैन। त्यो सम्बन्ध कायम रहन्छ जुन मनबाट सुरु भएको हुन्छ, आवश्यकताबाट होइन। कसले भन्छ छोरा मान्छेहरू रुँदैनन् भनेर? फरक यति मात्र हो कि उनीहरू आफ्नो कमजोरी र आँसु बाहिर देखाउन चाहँदैनन्, तर परिवार र भविष्यको चिन्ताले प्रत्येक पल आफैभित्र रुने गर्दछन्। नसोच्नुहोस् यति धेरै जिन्दगीको बारेमा। जसले तपाईलाई जिन्दगी दिएको हो उसले पनि त केही तपाईको बारेमा सोचेको होला नि। ठूला ठूला सपना देख्नु तपाईको गल्ती हुँदैन। गल्ती त तब हुन्छ जब देखिएको सपनालाई तपाईले भाग्यको हातमा छोडिदिनुहुनेछ। जब प्रेम बाँडियो तब रामायण लेखियो, जब सम्पत्ति बाँडियो तब महाभारत लेखियो। यो कुरा पहिले पनि सत्य थियो र अहिले पनि सत्य नै छ। केवल एउटा बहानाको खोजी हुन्छ सम्बन्ध निभाउनको लागि अनि छोडेर जानको लागि। जीवनको हरेक ठक्करले केवल एउटै कुरा मात्र सिकाएको छ, बाटो जस्तो सुकै होस् तर आफूले चाल्ने पाइलामा मात्र भरोसा राख्नु पर्दछ। तपाई कहिले सही हुनुहुन्थ्यो त्यो कसैले पनि सम्झना राख्दैनन्, तर तपाई कहिले गलत हुनुहुन्थ्यो त्यो भने सबैले सधैँ याद राख्नेछन्। जिन्दगीको वास्तविकता केवल यति नै जानेको छु, दुःखमा एक्लै भइन्छ अनि खुसीमा सारा संसार हुने गर्दछन्। शब्द त मनबाट निस्कने गर्दछ, दिमागबाट त केवल अर्थ मात्र निस्कन्छ। एउटा घाटको बाहिर लेखिएको थियो, गन्तव्य त तेरो यहीँ थियो, केवल जिन्दगी बित्यो यहाँ आउँदा आउँदै। बोलीमा पनि अचम्मको शक्ति हुन्छ। कडा र रुखो बोल्नेको मह पनि बिक्री हुँदैन अनि नरम र मधुर बोल्नेको भने खोर्सानी पनि बिक्री हुने गर्दछ। मानिसको जीवनमा तीन चिज धेरै नै अल्झिएको पाइने गर्दछ, मन, मस्तिष्क अनि भाग्य। अल्छीपनाबाट सधैँ सावधान रहनुहोस्। तपाई जसलाई आजको दिन दिनुहुन्छ नि, त्यसले तपाईको भोलिको दिन पनि बिगार्ने काम गर्दछ। जो तपाईको आफ्नो हुँदै भएन त्यसमा कहिले पनि हक नजमाउनुहोला अनि जो तपाईलाई बुझ्न नै सकेन उसलाई कहिले पनि आफ्नो दुःख नभन्नुहोला। समस्या आउँदा यो कहिले पनि नसोच्नुहोला कि को काम आउँछ भनेर, बरु यो हेर्नुहोस् कि अब कसले तपाईलाई छोडेर जान्छ भनेर। संसार स्वार्थी अनि खराब छ त हुन दिनुहोस्, केवल तपाई आफ्नो मान्छेको लागि राम्रो अनि असल बन्नुहोस्। जुन व्यक्तिको मन सफा हुन्छ नि, याद राख्नुहोस्, त्यही व्यक्ति बढी रुने गर्दछ। के पाउनुभयो तपाईले यो संसारबाट?
जाँदा जाँदै तपाईलाई नै जलाइदिए आफ्नै भन्नेहरूबाट। समय अनि भाग्यमा कहिले पनि घमण्ड नगर्नुहोस्, किनकि भोलिको बिहानी उसको पनि हुने गर्दछ जसको दिन आज खराब चलेको हुन्छ। यहाँ कसैको बोली मिठो छ त कसैको नियतमा बदमासी छ। महाशय, दुनियाँ गोलो छ अनि यहाँ व्यवहारमा सबैको डबल रोल छ। सानो सानो कुरामा त्यही मानिस रिसाउने गर्दछ जसलाई तपाईको धेरै चिन्ता हुने गर्दछ। मानिस मात्र एउटा यस्तो प्राणी हो जो नराम्रो बन्न चाह्यो भने जनावर भन्दा पनि तल झर्न सक्दछ अनि राम्रो बन्न चाह्यो भने भगवान भन्दा पनि माथि उठ्न सक्दछ। भगवानले तपाईको कहिले पनि नराम्रो गर्दैन, त्यसैले खराब समयबाट कहिले पनि नडराउनुहोला, किनकि जिन्दगी हो, त्यसले अचानक कहीँबाट पनि राम्रो मोड लिन सक्नेछ। संसार स्वार्थी भएको छ, बिना आवश्यकता कसैले पनि सम्झना समेत गर्दैन। अब त मलाई पनि डर लाग्ने गरेको छ, किनकि मैले पनि त कसैसँग केही अनुरोध गर्न छोडिदिएको छु। निन्द्रा पनि कस्तो अचम्मको चिज छ, यदि आयो भने सबै कुरा भुलाइदिने गर्दछ अनि फेरि आएन भने हरेक कुरा सम्झाइदिने गर्दछ। यहाँ सबैजना चाहने गर्दछन् कि उसको सबैले तारिफ गरोस्। याद राख्नुहोस्, तर यो इच्छा भने उसले यो संसार छाडेर गइसकेपछि मात्र प्राप्त गर्दछ। पुरै जिन्दगी हामी यही कुरामा बिताइदिने गर्दछौँ कि दुई चारजनाले हाम्रो बारेमा के भन्नेछन्, तर अन्तिममा चारै मानिस हुन्छन् जसले भन्ने गर्दछन् कि उसको आत्माले शान्ति पाओस्। कसैको गुण देखेर नै धेरैले प्रेम दर्शाउँछन् यो संसारमा, तर तपाईँ महत्त्व त्यसलाई दिनुहोस् जो कसैको कमजोरी देखेर पनि उसको साथ नछोड्ने गर्दछ। तपाईँ कसैको भलाइ गर्नुहोस्, निरन्तर गरिरहनुहोस्, फेरि यस्तो हुनेछ कि उसैले तपाईलाई मूर्ख सम्झन थाल्नेछ। समय देखिने त गर्दैन, तर त्यसले धेरै कुरा देखाउने गर्दछ। आफ्नोपना त धेरैले देखाउने गर्दछन्, तर आफ्नो को हो त्यो भने समयले नै देखाउने गर्दछ।